Hello, hello. Hello guys, hello, hello. खै त कोही बोलिरहेको छैन। Hello, hello guys.
Hello sir.
Hello sir.
Hello sir.
Hello sir, good afternoon sir.
Hello sir.
सबजना म्युट भएर बसिरहेको थियो है।
हजुर सर, अनम्युट गर्नै मिलेको थिएन।
तपाईँ म्युट गर्नुभएको थियो।
ल ल सुन, हामी के पढिरहेको थियौँ? केमिकल इक्विलिब्रियमको बारेमा पढिरहेको थियौँ। This is very हजुर।
हिजो रातिको अलिक फास्ट भए जस्तो फिल भएको थियो, यसो सर र रिभिजन गरिदिनु न।
फास्ट हिजो झन् स्लो थियो त भाइ, मैले झन् कति स्लो पढाइरहेको थियो। ल म रिभिजन
निन्द्राले झ्याप भएर हो कि?
निन्द्राले झ्याप भएर होला, त्यही त्यो चाहिँ हुनसक्छ होला है गाइस। म त झन् मैले हिजो जुन कुरो पढाएको थिएँ नि, त्यो तिमीले धेरै टिचरबाट पढायो होला। केमिकल इक्विलिब्रियम पढाउन्नन् क्या त्यो कुराहरू, त्यो सेल्फ के अरे आफै पढ्ने भनेर छोडिदिने गरे हुन्छ कि हो। किनभने यो त मैले हिजो एकदम बेसिक कुरोहरू पढाएको थिएँ। पार्सियल प्रेसर कसरी निकाल्ने होइन, पार्सियल प्रेसर्सहरू कसरी निकाल्ने, त्यो सब कुरो पढाएको होइन र मैले हिजो? सुन अब। हजुर।
सर, यसपछि ग्यासियस स्टेट पढाउनुहुन्छ?
यसपछि हेर, म केमिकल काइनेटिक्स पढाउन सक्छु होला, मजा आउँछ नि केमिकल काइनेटिक्स पढ्नु। सुन, ध्यान सुन, मैले के भन्न खोजिरहेको छु। कुनै एउटा रिभर्सिबल रियाक्सन इक्विलिब्रियम स्टेटमा आइसकेपछि, एउटा रिभर्सिबल रियाक्सन छ, त्यो रिभर्सिबल रियाक्सन इक्विलिब्रियम स्टेटमा आइसकेपछि मलाई भन, के अरे रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन सेम हुन्छ भन्ने जरुरी छ र? रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन सेम हुन्छ भन्ने जरुरी छ र?
छैन।
एउटा रिभर्सिबल रियाक्सन छ, एउटा रिभर्सिबल रियाक्सन छ, त्यो रिभर्सिबल रियाक्सन इक्विलिब्रियम स्टेटमा आइसक्यो। इक्विलिब्रियम स्टेटमा आइसकेपछि, त्यो रिभर्सिबल रियाक्सन इक्विलिब्रियम स्टेटमा आइसकेपछि concentration of reactant, concentration of product भनेको सेम हुन पनि सक्छ, नहुन पनि सक्छ। थाहा के हुन्छ थाहा छ? एउटा रिभर्सिबल रियाक्सन इक्विलिब्रियम स्टेटमा आइसकेपछि कन्सन्ट्रेसन अफ रियाक्टेन्ट चेन्ज हुँदैन, कन्सन्ट्रेसन अफ प्रोडक्ट चेन्ज हुँदैन कि त्यो चाहिँ चेन्ज चाहिँ हुँदैन। रियाक्टेन्टको कन्सन्ट्रेसन, रियाक्टेन्टको प्रोडक्ट, प्रोडक्टको कन्सन्ट्रेसन चेन्ज हुँदैन, इक्वल मतलब बराबर हुन्छ भने जरुरी छैन है। यही कुरोलाई म एउटा चाहिँ ग्राफको माध्यमबाट बुझाउन खोजिरहेको छु। ल, ग्राफ दिइरहेको छु, सबैजना ग्राफ हेर है त guys, very very important graph. यहाँ हेर, हिजो अलिक फास्ट भएको थियो र नहुनु पर्ने जस्तो लाग्छ मलाई।
थिएन सर फास्ट त।
ल सुन, यो कन्सन्ट्रेसन हो, यो कन्सन्ट्रेसन, यो टाइम हो, ठिक छ गाइस? यो कन्सन्ट्रेसन, यो टाइम है त। मलाई भन, रियाक्सन्स स्टार्ट भयो भने प्रोडक्टको कन्सन्ट्रेसन के हुन्छ? बढ्दै जान्छ। रियाक्टेन्टको कन्सन्ट्रेसन के हुन्छ भने त घट्दै जान्छ कि। सो ग्राफ नम्बर वानलाई हेर त, ग्राफ नम्बर वानलाई हेर, ग्राफ नम्बर वानलाई हेर है गाइस। तर तिमीले के देखिरहेको छौ ग्राफ? यो चाहिँ रियाक्टेन्टको ग्राफ हो होइन, यो चाहिँ के भने प्रोडक्टको ग्राफ हो। माथि रियाक्टेन्ट, तल भनेको product, and this is the equilibrium state. यो रियाक्सनले तिमीलाई के देखाइरहेछ भन, एउटा रिभर्सिबल रियाक्सन। ध्यान छ, यो के अरे ग्राफले तिमीलाई के बताइरहेछ?
एउटा रिभर्सिबल रियाक्सन इक्विलिब्रियम स्टेटमा आइसक्यो। इक्विलिब्रियम स्टेटमा आइसकेपछि concentration of reactant is equal to के रहेछ? कन्सन्ट्रेसन अफ प्रोडक्ट हो कि भन? Concentration of reactant is equal to concentration of product हो कि भन त? ल, यो थियो फर्स्टमा है, यो फर्स्ट। सेकेन्डमा हेर, अर्को म ग्राफ बनाइरहेको छु। माथि हेडिङ के हो? Which graph होइन, which graph define equilibrium state भनेर है। Which graph define equilibrium state, which graph। Plus टूमा तिमीले यही फर्स्ट वाला ग्राफ पढ्यो होला, याद गर। Which graph define equilibrium state। सुन गाइस, which graph होइन, which graph define equilibrium state, एउटा चाहिँ अप्सन नम्बर ए भयो। अब टूमा हेर है, कन्सन्ट्रेसन र टाइम। सुन गाइस, यो टाइम हो, यो कन्सन्ट्रेसन हो, टाइम कन्सन्ट्रेसन। ध्यान दिनु सुन है। माथिको चाहिँ रियाक्टेन्ट हो, तलको चाहिँ प्रोडक्ट हो। मलाई अन्त फर्स्ट ग्राफले इक्विलिब्रियम स्टेटलाई डिफाइन गरिरहेछ कि छैन भन त?
गरिरहेछ।
फर्स्ट ग्राफले इक्विलिब्रियम स्टेटलाई, फर्स्ट ग्राफ, ग्राफ नम्बर 1 ले इक्विलिब्रियम स्टेटलाई डिफाइन गरिरहेछ कि छैन? छ। किनभने इक्विलिब्रियम स्टेट आइसकेपछि तिमीले के देखिरहेछौ? रियाक्टेन्टको कन्सन्ट्रेसन प्रोडक्टको कन्सन्ट्रेसन के भयो त? कन्स्ट्यान्ट भयो के। No change in the concentration of reactant, no change in the concentration of product। र अर्को ब्युटिफुल पार्ट के हो? ग्राफ वानमा तिमीले के देखिरहेछौ? रियाक्टेन्टको कन्सन्ट्रेसनमा चेन्ज भइरहेको छैन, प्रोडक्टको कन्सन्ट्रेसनमा चेन्ज भइरहेको छैन र दुइटै कन्सन्ट्रेसन बराबर पनि छ के। आफ्टर के अरे gaining the equilibrium state, the concentration of reactant is equal to concentration product। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। ल, this is the equilibrium state। ल, इक्विलिब्रियम स्टेट आइसक्यो। यो पोइन्टमा के आयो त? इक्विलिब्रियम स्टेट आइसक्यो। यो रिभर्सिबल रियाक्सन। हजुर,
यो फर्स्ट पेज हो, अहिले स्टार्ट भएको।
अहिले स्टार्ट भएको फर्स्ट पेज हो। सुन, ग्राफ नम्बर 2 लाई एकचोटि हेर त। ग्राफ नम्बर 2 लाई एकचोटि राम्ररी हेर है। ग्राफ नम्बर 2 मा तिमीले के देखिरहेको छौ भन्दाखेरि ग्राफ नम्बर 2 मा इक्विलिब्रियम स्टेट आइसक्यो। अब रियाक्टेन्टको कन्सन्ट्रेसन के भयो त? Constant, constant. प्रोडक्टको पनि कन्सन्ट्रेसन के रहेछ गाइज भन्दा constant। The concentration of reactant is constant, the concentration of product is also constant। तर मलाई भन त, इक्विलिब्रियम स्टेट आइसकेपछि के कन्सन्ट्रेसन अफ रियाक्टेन्ट र प्रोडक्ट के बराबर छ र बराबर छैन नि? त्यो बराबर यो ग्राफले चाहिँ बराबर भनिरहेछ, यो ग्राफले बराबर भनिरहेको छैन। यो ग्राफले के भनिरहेछ? After gaining the equilibrium state, the concentration of reactant तिमीले के देखिरहेको छौ? बढी देखिरहेको छौ कि छैन भन त? बुझिरहेछौ? ल र, सो यो पनि के डिफाइन गर्छ भन त? इक्विलिब्रियम स्टेटलाई डिफाइन गर्छ यसले। हजुर हजुर,
एकचोटि अझै बुझाउनु सर।
हेर, मैले के भन्न खोजेको, ल भने यो पोइन्टमा इक्विलिब्रियम आइसक्यो है। यो पोइन्टमा इक्विलिब्रियम स्टेट भनेको यस्तो स्टेट हो होइन, जसपछि रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसनमा केही पनि चेन्ज आउँदैन। रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसनमा के आउँदैन? चेन्ज आउँदैन, ठिक छ? र इक्विलिब्रियम स्टेट आइसकेपछि कन्सन्ट्रेसन अफ रियाक्टेन्ट प्रोडक्ट बराबर पनि हुन सक्छ, कन्सन्ट्रेसन अफ रियाक्टेन्ट प्रोडक्ट भन्दा बढी पनि हुन सक्छ, कन्सन्ट्रेसन अफ प्रोडक्ट रियाक्टेन्ट भन्दा बढी पनि हुन सक्छ के। यो ग्राफले के जनाइरहेछ हेर त। यो ग्राफले के जनाइरहेछ? इक्विलिब्रियम स्टेट आइसक्यो। यो पोइन्टमा के आयो भन त? इक्विलिब्रियम स्टेट आयो। यो पोइन्टमा के आयो गाइज भन त? Equilibrium state. यो पोइन्टमा ध्यान सुन्नु, यो पोइन्टमा के आयो? इक्विलिब्रियम स्टेट आइसक्यो। इक्विलिब्रियम स्टेट आइसकेपछि हामीले के देखिरहेछौँ भन त गाइज? इक्विलिब्रियम स्टेट आइसकेपछि हामीले के देखिरहेछौँ? रियाक्टेन्टको कन्सन्ट्रेसनमा नो चेन्ज, प्रोडक्टको कन्सन्ट्रेसनमा no change, no change in the concentration of reactant, no change in the concentration product। र कन्सन्ट्रेसन अफ रियाक्टेन्ट प्रोडक्ट बराबर पनि छ क्या। हेर न यो ग्राफ, यहाँ चाहिँ के छ? यहाँ इक्विलिब्रियम स्टेट यो पोइन्टमा आयो। इक्विलिब्रियम स्टेट आइसकेपछि there is no change in the concentration of reactant, there is no change in the concentration product। तर इक्विलिब्रियम स्टेटको बेला तिमीले के देखिरहेको छौ? कन्सन्ट्रेसन अफ रियाक्टेन्ट भनेको प्रोडक्ट भन्दा बढी छ।
अब हेर, ग्राफ नम्बर 3 हेर, ग्राफ नम्बर 3 बुझ्यौ?
Yes sir.
यहाँ हेर, यो अब ग्राफ बनाउन अलिक मलाई झ्याउ चाहिँ लागिरह है, अलिकता बुकबाट लिएको हो होइन। अब हेर, यो एउटा ग्राफ छ है, माथि प्रोडक्ट हो, तल भनेको रियाक्टेन्ट हो, ठिक छ, बुझिरहेको छु? र this is the equilibrium state. यो के हो? Equilibrium state. So तिमीले के देख्यो? यो चाहिँ कन्सन्ट्रेसन हो, this is concentration and this is time. यो के भन? टाइम। यो चाहिँ कन्सन्ट्रेसन हो, this is concentration and this is के भन त? टाइम, ठिक छ गाइज। अब तिमीले के देखिरहेको छौ यो के अरे यो ग्राफमा? This is the equilibrium स्टेटको point. This is the equilibrium state. Equilibrium state आइसकेपछि कन्सन्ट्रेसन अफ रियाक्टेन्ट के रहेछ भन? कन्सट्यान्ट। कन्सन्ट्रेसन अफ प्रोडक्ट पनि के रहेछ? कन्सट्यान्ट। कन्सन्ट्रेसन अफ रियाक्टेन्ट के रहेछ? कन्सट्यान्ट। कन्सन्ट्रेसन अफ प्रोडक्ट पनि के रहेछ? कन्सट्यान्ट, ठिक छ। तर इक्विलिब्रियम स्टेट आइसकेपछि तिमीले के देखिरहेको छौ? प्रोडक्टको कन्सन्ट्रेसन रियाक्टेन्टको कन्सन्ट्रेसन भन्दा के रहेछ? बढी रहेछ कि। प्रोडक्टको कन्सन्ट्रेसन रियाक्टेन्टको कन्सन्ट्रेसन भन्दा के रहेछ? बढी रहेछ कि। भनेपछि यसले हेर, which graph define equilibrium state? First पनि भयो, सेकेन्ड पनि भयो, थर्ड पनि भयो, तिनटैले के गर्छ? इक्विलिब्रियम स्टेटलाई डिफाइन गरिरहेछ। चौथो नम्बरमा हेर है, चौथो नम्बरमा एउटा ग्राफ दिइरहेको छु म। यो चाहिँ टाइम हो, this is time and this is के भन? कन्सन्ट्रेसन। यस्तो छ है, यस्तो छ, यो चाहिँ यस्तो छ है, यस्तो छ, ठिक छ। ल भन, माथि के रहेछ भन? माथि के रहेछ भन त? प्रोडक्ट। तल के रहेछ भन? रियाक्टेन्ट। माथि भनेको प्रोडक्ट, तल भनेको रियाक्टेन्ट। मलाई भन, यो ग्राफले इक्विलिब्रियम स्टेटलाई डिफाइन गरिरहेछ र?
छैन।
हो, थाहा छ, यो ग्राफले त रिभर्सिबल रियाक्सनलाई नै डिफाइन गरिरहेछ होइन। रिभर्सिबल रियाक्सन भनेको यस्तो रियाक्सन हो जसमा रियाक्टेन्ट भनेको कम्प्लिटली जिरो हुँदैन के। यहाँ त रियाक्टेन्ट तिमीले कम्प्लिटली के देखिरहेको छ? सबै सक्यो रियाक्टेन्ट, रियाक्टेन्ट कम्प्लिटली के भइरहेछ? जिरो भइरहेछ। इक्विलिब्रियम के अरे रिभर्सिबल रियाक्सन भनेको यस्तो रियाक्सन हो, रिभर्सिबल रियाक्सन भनेको यस्तो रियाक्सन हो जसमा रियाक्टेन्ट भनेको पुरै कम्प्लिसनतिर जाँदैन के, पुरै कम्प्लिसनतिर जाँदैन। यहाँ चाहिँ तिमीले के देखिरहेको छौ? यो ग्राफमा के देखिरहेको छौ? रियाक्टेन्ट पुरै के भयो भन त? रियाक्टेन्ट के भयो भन त गाइस? रियाक्टेन्ट के भयो भने त कम्प्लिटली जिरो भइदियो। मान्छे यो रियाक्सन भनेको त रिभर्सिबल रियाक्सनै होइन। यदि यो रियाक्सन रिभर्सिबल रियाक्सन होइन भने यो पक्कै यो इक्विलिब्रियम स्टेटलाई चाहिँ डिफाइन गर्दैन, because equilibrium state is the property of, equilibrium state is the property of कसको भन त guys? Equilibrium state is the property of कसको भन्दा रिभर्सिबल रियाक्सन। सो ल भन, यो ग्राफबाट तिमीले केही कुरा जानकारी पायो? यो ग्राफबाट केही कुरा जानकारी पायो? यो ग्राफ मैले तिमीलाई किन बुझाएको भन्दा एउटा क्वेसनको लागि बुझाएको के, जुन क्वेसन एकदम पपुलर क्वेसन हो, जहाँसम्म खुब सोधिराख्ने क्वेसन है, एकदम पपुलर क्वेसन है। एट इक्विलिब्रियम, इक्विलिब्रियम स्टेटमा है, एट इक्विलिब्रियम फर्स्टमा concentration of reactant at equilibrium
answer कुन हुन्छ?
1 2 3 भयो त भाइ, टिक लाग्छ त्यहाँ त 1 2 3 तिनटै भयो। Which graph define equilibrium state? First पनि, सेकेन्ड पनि, थर्ड पनि। सुन, at equilibrium concentration of reactant is equal to concentration of product, right कि wrong? At equilibrium concentration of right हुन्छ, बराबर हुन्छ। एट इक्विलिब्रियम कन्सन्ट्रेसन, हजुर ल at equilibrium concentration of reactant greater than concentration, यो पनि ठिक हो, यो पनि हुनसक्छ। यो ग्राफले डिफाइन गरिरहेको छ हेर त। ल न थर्डमा हेर त गाइस, थर्डमा हेर त, concentration of reactant less than concentration of product, ठिक छ, ओके। फोर्थमा तिमीलाई के दिइरहेछ? Any can be possible.
4 number.
Yes, के होला राइट आन्सर? के होला? डी होला। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ please. Any can be possible, जे पनि हुनसक्छ। At equilibrium concentration of reactant is equal to concentration of product. At equilibrium concentration of reactant greater than concentration of product. At equilibrium के अरे concentration of product greater than concentration of reactant. डीमा any can be possible. Answer के होला? Any can be possible.
सो 4 नम्बरको ग्राफ एकचोटि बुझाइदिनु न।
4 नम्बर ग्राफ हेर न, यो रियाक्टेन्ट जुन छ नि, रियाक्टेन्ट भन्ने कम्प्लिटली जिरो भयो नि त नानी, हेर त, सक्यो नि त पुरै। हेर त, यहाँ एक्स एक्सिसमा आयो, कम्प्लिटली जिरो भयो। रिभर्सिबल रियाक्सनमा मतलब रियाक्टेन्ट कहिले पनि जिरो हुँदैन कि। यदि कुनै रियाक्सन, सुन, यदि कुनै रियाक्सन पुरै कम्प्लिट भइरहेछ भने त्यो रियाक्सन रिभर्सिबल रियाक्सन हुँदैन। अनि अर्को कुरा के हो हेर ल, let's suppose तिमीले यो पोइन्टलाई इक्विलिब्रियम स्टेट मानिरहेको छौ भने मैले तिमीलाई के भनेको थिएँ? इक्विलिब्रियम स्टेट भइसकेपछि, आइसकेपछि कन्सन्ट्रेसन अफ रियाक्टेन्टमा के आउँदैन? चेन्ज आउँदैन। कन्सन्ट्रेसन अफ रियाक्टेन्ट के हुन्छ? कन्सट्यान्ट हुन्छ भनेको थिएँ मैले। ल, अर्को पोइन्ट हेर, अर्को क्वेसन हेर। तिमीलाई मैले अघि पनि भनेको थिएँ। हजुर।
4 नम्बरको रिभर्सिबल रियाक्सन सो गर्छ त?
छैन, छैन। ल, एट इक्विलिब्रियम, एमा हेर है, at equilibrium rate of forward reaction is equal to rate of backward reaction. बीमा rate of forward reaction greater than rate of backward reaction. Seema rate of forward reaction less than rate of backward reaction. डीमा all can be possible.
A number.
A number.
थाहा छ इक्विलिब्रियम स्टेट भनेको कस्तो स्टेट हो? मैले हिजो पनि भनेको थिएँ, इक्विलिब्रियम स्टेट भनेको यस्तो स्टेट हो जसमा rate of forward reaction equal to के हुन्छ? रेट अफ ब्याकवर्ड रियाक्सन हुन्छ कि। आरएफ इक्वल टु के हुनु पर्यो? आरबी हुनु पर्यो। यो दुइटा क्वेसन बुझाएको छ भने यस गरिहाल भाइ।
Yes sir.
यो दुइटा क्वेसन बुझाएको छ भने यस गरिहाल। बुझ्यो guys? Hello, hello.
Yes sir. Yes sir.
अब हामी के पढ्छौँ? अब हामी के पढ्छौँ? यो दुइटा क्वेसन बहुत इम्पोर्टेन्ट। धेरैलाई चाहिँ थाहा छ। यो क्वेसन मैले दिएँ भने धेरैले ल which graph define equilibrium state भन्ने क्वेसन आयो भने धेरैले आन्सर एमा टिक लगाइदिन्छ कि, आन्सर एमा टिक लगाइदिन्छ। किन एमा टिक लाउँछ भन्दाखेरि आन्सर एमा उनीहरूले प्लस टूमा पनि यही पढाएको हुन्छ कि। प्लस टूमा ठ्याक्क तिमीले प्लस टूको बुकमा गएर हेर्नु, यही ग्राफ दिएको हुन्छ कि एक्जाम्पलमा। अनि उनीहरूको दिमागमा के हुन्छ? इक्विलिब्रियम स्टेट आइसकेपछि कन्सन्ट्रेसन अफ रियाक्टेन्ट प्रोडक्ट बराबर हुन्छ। नो, त्यो बराबर हुन पनि सक्छ, नहुन पनि सक्छ। मेन पोइन्ट के हो, मेन डेफिनेसन के हो? इक्विलिब्रियम स्टेट आइसकेपछि कन्सन्ट्रेसन अफ रियाक्टेन्ट र कन्सन्ट्रेसन प्रोडक्टमा चेन्ज आउनु भएन, कन्सट्यान्ट हुनु पर्यो कि। ल, अब हामी के पढ्छौँ थाहा छ? ल अफ मास एक्सन। यहाँबाट क्वेसन्सहरू बन्छ जाँचमा, होइन? ल अफ सुनेको छौ, law of mass action?
Yes sir.
Law of mass action यो कसले दिएको थियो?
Guldberg and Waage.
Guldberg and Waage मैले वागे भने है, गुल्डबर्ग एन्ड वागे भन्ने साइन्टिस्टले दिएको हो। एकर्डिङ टु this ल, यो लले के भन्छ भन त? के भन्छ भन? Rate of forward reaction, the rate of जुन फरवर्ड रियाक्सन हुन्छ नि, डिरेक्टली प्रोपोर्सनल टु के भन? Rate of forward reaction directly proportional to product of, rate of forward reaction directly proportional to product of active mass, active mass of reactant, active mass of के भन त? Reactant. Rate of forward reaction directly proportional to product of active mass of reactant. त्यस्तै rate of backward reaction directly proportional to product of active mass of के भन त? प्रोडक्ट। सो ध्यान दिनुहोस् है, rate of forward reaction directly proportional to product of active mass of reactant, rate of backward reaction directly proportional to product of active mass of के भन? प्रोडक्ट। बुझ्यौ? ल, एउटा रियाक्सन दिइरहेको छु, ए प्लस बी गिभ्स के भन त? C plus D. A plus B equal to के भन त गाइस? C plus D. यो के हो भन त? यो के हो? रियाक्टेन्ट हो कि भन त?
हो सर।
यो प्रोडक्ट हो कि भन त? This is reactant and this is product. So यो ल अफ मास एक्सनले के भनिरहेछ? Rate of forward reaction directly proportional to concentration of reactant, sorry, active mass of रियाक्टेन्टको product. So this is the active mass भनेको कन्सन्ट्रेसन हो, ए क्रस बी। अब यदि यो ब्यालेन्स रियाक्सन छ भने यहाँ ए बी सी सी भने त्यो यो कोफिसियन्ट कहाँ जान्छ, म त्यो पनि लेखिदिइहाल्छु सजिलोको लागि है। यहाँ ए, यहाँ बी, यहाँ सी, यहाँ डी। सो जुन अगाडिको कोफिसियन्ट छ नि, त्यो कोफिसियन्ट कहाँ जान्छ भने त पावरमा जान्छ कि।
सो यहाँ के आउला भन त बाबु? ए आउला। यहाँ के आउला? बी आउला। So this is rate of forward reaction. यो डिरेक्टली प्रोपोर्सनलको साइन हटायो भने के आउँछ थाहा छ?
Proportionality constant.
Which is KF. KF A माथि के लेख्नु पर्यो? ए। बी माथि के लेख्नु पर्यो? बी। ल यो केएफ भने के हो थाहा छ? यो केएफ भने के हो गाइज भन त? यो केएफ भने के हो?
Velocity constant for forward reaction.
सुन, rate constant or velocity constant. सुन, थाहा छ यो के भने के हो? Rate constant or velocity constant or specific के हो त? Reaction rate. Rate constant or velocity constant or specific reaction rate for forward reaction. त्यस्तै रेट अफ ब्याकवर्ड रिएक्सनको लागि लेखा त, आरबी को लागि लेखा त। आरबी डिरेक्टली प्रोपोर्सनल टु के भन? आरबी डिरेक्टली प्रोपोर्सनल टु के भन त? सी को कन्सन्ट्रेसन पावर सी, डी को कन्सन्ट्रेसन पावर डी। बुझ्यो? Is equal to के होला भने त? Is equal to के होला? KB is equal to KB KB C को पावर सी, डी को पावर डी। ल भने केबीलाई डिफाइन गर। यो केबी भने के हो? Rate constant or velocity constant. सुन, के भने के? Rate constant or velocity constant or specific reaction rate, specific reaction rate for, हजुर।
केपी होला।
कुन केपी होला?
केबी प्रोडक्ट होला।
Rate constant or velocity constant or specific reaction rate for backward reaction. बुझ्यौ?
Yes sir, yes sir.
Yes sir.
बुझ्यौ नि? हो। अब यति हल्का नाटक त गर्नु परिहाल्छ नि भाइ, अलिक त बुझ्नु त पर्छ यार। ल अफ मास एक्सन कसले दिएको थियो? गुल्डबर्ग एन्ड वागे। यसले के भन्छ? अकर्डिङ टु this र लेट अफ के अरे rate of forward reaction directly proportional to product of active mass of reactant, rate of backward reaction directly proportional to product of active mass of product. एउटा मैले रियाक्सन लिएँ, ब्यालेन्स रियाक्सन लिएँ है, त्यसमा rate of forward reaction directly proportional to, र जहिले पनि एउटा कुरो के बुझ्ने, कोएफिसिएन्ट कहाँ जान्छ भनेर गाइस, कोएफिसिएन्ट कहाँ जान्छ? यो law of mass apply गर्ने बेलामा, law of mass action apply गर्ने यो कोएफिसिएन्ट कहाँ जान्छ? माथि जान्छ है, पावरमा जान्छ। यहाँसम्म ठिक छ गाइस। अब हेर, अब हामीलाई के थाहा छ? एट इक्विलिब्रियम, अघि तिमीले भर्खरै भने होइन, at equilibrium rate of forward reaction is equal to के हुन्छ? रेट अफ ब्याकवर्ड रियाक्सन हुन्छ, हो किन भन? भनेको केएफ ए को पावर के भन त? ए, बी को पावर के भन? B equal to KB, C को पावर सी, डी को पावर डी। भनेको KF by KB, KF by KB equal to C को पावर सी, डी को पावर डी बाई ए को पावर ए, बी को पावर बी। चेक गर त गाइस, ठिक छ?
ठिक छ।
र थाहा छ यो जुन छ नि, यो केएफ बाई केबी जुन छ नि, यो केएफ बाई केबी, यो केएफ बाई केबी, यसैलाई हामी के भन्छौँ थाहा छ? यसैलाई के भन्छौँ? यो जुन रेसियो छ नि केएफ बाई केबी को रेसियो, यसैलाई हामी के भन्छौँ? के इक्विलिब्रियम भन्छौँ, which is equilibrium constant, which is के भन्छ? Equilibrium constant. बुझ्यौ? Which is के भन त? Equilibrium constant. यो केएफ बाई केबी को रेसियोलाई हामी के भन्छौँ? के इक्विलिब्रियम भन्छौँ। ल भन भाइ, के अरे केएफ बाई केबी को रेसियोलाई हामी के भन्छौँ? के इक्विलिब्रियम। सो तिमीले के बुझिरहेको छौ? के इक्विलिब्रियम is equal to के हुन्छ भने त? केएफ बाई केबी हुन्छ। के इक्विलिब्रियम is equal to के हुन्छ? केएफ बाई केबी। ल यहाँसम्म बुझाएको छ भने यस गरेर फटाफट।
Yes sir.
Yes sir.
बुझ्यौ? ल एउटा बुझ्यौ नि होइन? हेर, हामीले चाहिँ खासमा फाइनल एउटा यो अहिलेसम्म गरेको नाटक हामीले यो हो। एउटा रियाक्सन छ AA BB gives CC plus DD. यो रियाक्सनको लागि के इक्विलिब्रियम भनेको केएफ बाई केबी हो किन भन गाइस? यो रियाक्सन, यो पर्टिकुलर रियाक्सनको लागि के इक्विलिब्रियम भनेको केएफ बाई केबी हो किन भन त? यो रियाक्सनको लागि के इक्विलिब्रियम भनेको केएफ बाई केबी हो। यो केएफ भने के हो?
Rate constant for forward reaction.
Yes, rate constant for forward reaction. यो के भन्छ? Rate constant for backward reaction. के अब के ल भने त इक्वल टु के होला गाइस? इक्वल टु के होला? इक्वल टु के होला भने त सी को पावर सी, पहिला प्रोडक्ट लेख्नुपर्छ, डी को power D divide by A को पावर ए, बी को पावर बी। ल भन, हो कि भन गाइस? अब यो जुन इक्विलिब्रियम कन्स्ट्यान्ट छ नि, यसको दुईटा फर्म हुन्छ के। यो जुन यसको दुईटा रूप छ के, रूप यो जुन के इक्विलिब्रियमको दुईटा रूप हुन्छ। एउटा रूपलाई हामी के भन्छौँ? केसी भन्छौँ। अर्कोलाई के भन्छौँ? केपी भन्छौँ। यो जुन हामीले जुन के इक्विलिब्रियम लेखिरहेछौँ नि, this is के इक्विलिब्रियम। यसको दुईवटा रूप हुन्छ। एउटा रूप भनेको के भन त?
केसी।
केसी। अर्को रूप भनेको, यस। सो हामी के लेख्छौँ? Forms of equilibrium constant. तिमीहरूको लाइफको सबसे सजिलो, खालि लेक्चर सबै मेन्टेन गरेर हेर होइन, 3-4 दिनमा सकिहाल्छ यो च्याप्टर। तिमीले यति सजिलो फिल गर्छौ नि यो च्याप्टर, हलुवा जस्तै फिल गर्छौ। कस्तो फिल गर्छौ गाइज भन त? र म तिमीहरूसँग फिडब्याक लिनेवाला छु, पछि लिन्छु पनि। केसी, अरू के भन त? केपी। ल भने केसीलाई हामी के भन्छौँ? Equilibrium constant in terms of concentration. के भन्छ भन त? इक्विलिब्रियम कन्स्ट्यान्ट, यो केसी भनेको इक्विलिब्रियम कन्स्ट्यान्ट होइन, इन टर्म्स अफ के भन त? इक्विलिब्रियम कन्स्ट्यान्ट भन्न भन, in terms of
concentration.
Yes, in terms of concentration, or you can say active mass. ल यो के भन त? Equilibrium constant in terms of partial pressure. ल भन, के इक्विलिब्रियमको दुईटा रूप, एउटा रूपको नाम के भन? केसी, अर्कोको नाम के भन त? केपी। केसी भनेको equilibrium constant in terms of concentration, KP भनेको equilibrium constant in terms of के भनौँ? Partial pressure. Getting guys? अब सुन, म तिमीलाई एउटा रियाक्सन दिइरहेको छु। यो रियाक्सनको लागि तिमीले केसीको एक्सप्रेसन लेख्नु पर्यो, केपीको एक्सप्रेसन लेख्नु पर्यो। मलाई भन्नु है त, लेख। 3A plus 2B reversible reaction, 3A plus 2B ले के दिइरहेछ? 5C plus 2D दिइरहेछ। यो रियाक्सनको लागि तिमीले के लेख्नु पर्यो थाहा छ? केसी लेख्नु पर्यो, केपी पनि लेख्नु पर्यो, दुइटै लेख्नु पर्यो। यो reaction 3A plus 2B gives 5C plus 2D। यो रियाक्सनको लागि हामीले केसी लेख्नु पर्यो, यो रियाक्सनको लागि हामीले केपी लेख्नु पर्यो। सो पहिला हामी के गरौँ? केसी लेखौँ। KC is equal to C को पावर 5, डी को पावर 2 डिभाइड बाई ए को पावर 3, डी को पावर 2। ठिक छ हेर त।
सर, बी होला नि।
सर।
प्रिन्टिङ मिस्टेक भयो, बुझ्यो? हेर त।
Yes sir, yes sir.
हेर, यहाँ चाहिँ हामीले केसी भनेपछि कन्सन्ट्रेसन लिनुपर्छ, त्यहाँदेखि केपी भनेपछि के लिनुपर्छ? पार्सियल प्रेसर लिनुपर्छ। भनेपछि यहाँ केपी इक्वल टु के होला त? Partial pressure of C, PC भनेको पार्सियल प्रेसर अफ सी को power 5, partial pressure of D को power 2 divide by partial pressure of A को power 3, partial pressure of B को पावर के भन त? 2। ठिक छ हेर त गाइस। ल न, पार्सियल प्रेसर निकाल्न आउँछ गाइस? पार्सियल प्रेसर निकाल्न आउँछ? यदि तिमीलाई होइन टोटल प्रेसर दिएको छ भने पार्सियल प्रेसर कसरी निकाल्छौ? यदि तिमीलाई होइन, yes, mole fraction into total pressure गर्ने थाहा छ नि? र ल भन, भल्युम र टेम्परेचर दिएको छ भने, भल्युम र टेम्परेचर दिएको छ भने?
PV equals to nRT.
Yes, PV is equal to nRT, PV is equal to nRT. अनि जसको तिमीले पार्सियल, सुन, PV is equal NRT, जसको पार्सियल प्रेसर निकाल्नु पर्ने छ त्यसको के लिनुपर्छ? हामीले मोल्स लिनुपर्छ है। ल हेर, फर the reaction, तिमीले बुझिरहेछौ नि गाइस?
Yes sir.
एउटा रियाक्सन दिएँ, फर the reaction है, A reversible reaction B, A reversible reaction B होइन। यसको लागि मैले केएफ को भ्यालु दिइरहेको छु 100, हजुर। केबी को भ्यालु दिइरहेको छु 20। ल, K equilibrium equal to what निकाल त। एउटा रियाक्सन दिइरहेको छु, ए रिभर्सिबल रियाक्सन बी, केएफ को भ्यालु दिइरहेको छु म 100, केबी को भ्यालु दिइरहेको छु म 20, के इक्विलिब्रियम निकाल। बाबु रे, हामीलाई फर्मुला थाहा छ, के इक्विलिब्रियम इक्वल टु के थियो भन त?
KF
F by K.
5 answer.
100 by 20 भनेको 5। कस्तो सानो मिठो क्वेसन हो किन भन त?
हो।
Yes sir.
ल, equilibrium constant is given by हजुर?
हुँदैन नि। त्यसको युनिट हुँदैन नि।
हजुर?
युनिट भनेको के मैले?
हुँदैन। यो पर्टिकुलर रियाक्सन्समा पाउँदैन कि यो जुन छ नि, यो त काट्यो नि त। अहिले देखो, अहिले हेर्छौँ हामी के के हुन्छ। यो पर्टिकुलर रियाक्सन्सको लागि आउँदैन कि, काट्यो नि त दुइटै।
Yes sir.
ल, equilibrium constant is given by, equilibrium constant is given by option A मा KB by KF, KF into KB, KF into KB, 1 by KF into KB, KF by KB.
D.
D number.
KF by KB.
यहाँसम्म कसैले केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
छैन।
अब हेर, जुन युनिटको जुन तिमीले कुरो गरेको थियौ नि, युनिटको कुरो, अब हेर, एउटा रियाक्सन मैले दिएँ, AA plus BB gives CC plus DD, ठिक छ। र यो रियाक्सनको लागि केसीको एक्सप्रेसन लेख त। केसीको एक्सप्रेसन के होला भन त? सी को पावर, पहिला प्रोडक्ट लेख्छौँ, सी को पावर के भन त? सी, डी को पावर डी, ए को पावर
ए,
बी को पावर
बी।
ठिक छ यहाँसम्म। अब र यो त कन्सन्ट्रेसन हो नि, कन्सन्ट्रेसन भनेको मोल पर लिटर हो किन गाइज त? Mole per liter, mole per liter power C, यहाँ पनि के होला? मोल पर लिटरको पावर डी। बुझिरहेको छु मैले के गरिरहेको छु?
Yes sir.
मोल पर लिटरको पावर के भन त? ए, मोल पर लिटरको पावर के भन त? बी। ठिक छ। भनेपछि तिमीले एक्चुअली के देखिरहेको छौ? यसलाई सल्भ गर्यो भने तिमीले के देखिरहेको छौ? मोल पर लिटर, के भन्छ? Mole per liter power C plus D
minus
A plus B. यो जुन C plus D minus A plus B छ नि, यसैलाई हामी के भन्छौँ? डेल्टा एनजी भन्छौँ। अनि के आउने भएर त? Mole per liter, mole per liter power delta NG. This is the unit of KC. ल, युनिट अफ केसी के होला? मोल पर लिटर, के भन्छ guys? Mole per liter delta NG. Delta NG भने के हो थाहा छ? What is this delta NG? Delta NG भने के हो? म लेखिदिन्छु। डेल्टा एनजी भने के हो थाहा छ? This delta NG is actually total moles of के भन्छ? Total moles of gaseous product, total moles of gaseous product minus के होला भने त? Total moles of gaseous product minus total moles of के भन त? Gaseous reactant. Soon, total moles of gaseous product minus के भन्छ? Total moles of gaseous reactant. यो भनेको डेल्टा एनजी हो। डेल्टा एनजी भनेको ध्यान सुन, डेल्टा एनजी भनेको total moles of gaseous product, delta NG भनेको total moles of gaseous product minus total moles of के भन्छ? Gaseous reactant. Total moles of gaseous product minus total moles of के भन्छ? Gaseous reactant. This is delta NG. यो के भन्छ? डेल्टा एनजी हो। ल गाइज, हामीले युनिट कसरी निकाल्ने भन्दा युनिट मोल पर लिटर। ए भाइ बोल्न, mole
Per liter.
Liter.
Mole per liter delta NG. Delta NG भनेको total moles of gaseous product, total moles of gaseous product minus total moles of gaseous reactant. अब हामी के गरौँ, अब यस्तो नाटक नगरिकन डाइरेक्ट केपी को पनि निकालिहालौँ। केपी is equal to के होला थाहा छ? केपी is equal to के होला? केपी को एक्सप्रेसन के होला? PC power C,
Partial pressure power C.
PD power D divide by PA power A, PB power B. बुझिरहेछौ? Partial pressure of C को power C, partial pressure of D को power D, partial pressure of A को power A, partial pressure of B को पावर बी। ठिक छ? ल भन, यसको युनिट के हुन्छ थाहा छ? यसको युनिट के हुन्छ सुन है। केपी को युनिट के हुन्छ गाइस सुन है। एटिएम, एटिएम को पावर के भन त? एटिएम को पावर डेल्टा एनजी। ल ल भन गाइस, युनिट अफ केसी के होला भन त? युनिट अफ केसी के होला? Mole per litre delta NG. बोलो बोलो, mole per litre delta NG, mole per litre delta NG.
Sir, त्यो पार्सियल प्रेसरमा चेन्ज भएको?
पार्सियल प्रेसरको युनिट भनेको के अरे एटमोस्फियर हुन्छ नि त भाइ। पार्सियल प्रेसरको युनिट हुन्छ, त्यही गरे हो। एटमोस्फियरको power C plus D, C plus D minus A plus B गरे हो। अनि C plus D minus A plus B भनेको डेल्टा एनजी त हो नि। बुझ्यो गाइस? भनेको यसलाई कम्बाइनली लेखिदिन्छु नि त युनिट, यो केसी र केपीको युनिटलाई कम्बाइनली लेखिदिन्छु। KC is equal to mole per litre को पावर के भन त? डेल्टा एनजी। मोल पर लिटरको power delta NG. KP is equal to के होला guys? KP is equal to के होला? एटिएम को पावर के भन त? Delta NG. मोल पर लिटरको पावर डेल्टा एनजी, एटिएम को पावर डेल्टा एनजी। यसलाई यसरी के गरिदिने? बक्समा हालिदिने गाइस, यसरी बक्समा हालिदिने। ठिक छ? ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। केही त बोल न भाइ यार, केही बोले भए सजिलो हुन्थ्यो।
छैन सर।
छैन सर डाउट।
यसपछि अहिले हामी रिलेसन बिट्विन केपी केसीहरू पढ्न बाँकी छ। रियाक्सन कोसेन्टको बारेमा पनि पढ्न बाँकी छ। रियाक्सन कोसेन्ट जुन तिमीले यो केपी निकालिरहेछौ, केसी निकालिरहेछौ, एउटा रिभर्सिबल रियाक्सनको कुन पोइन्टमा भन त, यो जुन केसीको जुन एक्सप्रेसन निकाल्यो, यो केसी भनेको के हो भन त? यो केसी भनेको के हो? Equilibrium constant when the reversible reaction is at equilibrium state हो कि भन? यो केसी भनेको तिमीले के बुझिरहेछ? इक्विलिब्रियम स्टेटको बेला। एउटा हुन्छ क्युटी भनेको रियाक्सन कोसेन्ट भन्छ। यो कुनै बेला एउटा रिभर्सिबल रियाक्सनको कुनै बेला तिमीले यदि एउटा एक्सप्रेसन, यस्तो एक्सप्रेसन लेखिरहेछौ भने, यो एक्सप्रेसन लेखिरहेछौ भने एउटा रिभर्सिबल रियाक्सन छ भइरहेछ र कुनै एउटा इक्विलिब्रियम स्टेट आएको छैन है, इक्विलिब्रियम स्टेट आएको छैन, कुनै बेला तिमीले यो एक्सप्रेसन लेखिरहेछौ भने त्यसलाई के हुन्छ? क्युटी भन्छ। र यसको केही सिग्निफिकेन्सहरू छ, सो हामी नेक्स्ट क्लासेसमा गरौँला त्यसको बारेमा। तिमीहरूको के अब अर्को क्लास होला होइन?
Yes sir.
ल, सो यसो गर्छु नि गाइस, बेला बेलामा यसो बेला बेला कुनै बेला कुनै यसो फुर्सद पायो भने म यसो हल्का क्लास लिन्छु, अलिकति कोर्स अगाडि पनि बढ्छ है।
हुन्छ सर, 5 देखि 6 ठिकै हुन्छ।
होइन, सधैँ मिल्दैन कि मेरो 5 देखि 6, आज पो मिले हो त, सधैँ मिल्दैन कि। आज मिले
मिलेकै बेला हुन्छ सर, जति बेला मिल्छ।
होइन, म मिल्यो भने म तिमीलाई यो हाम्रो
क्लास नजुँदा न क्लास नजुँदो सर।
मैले त मलाई थाहा थिएन नि त, अनि मैले तिमीलाई अब मैले खासमा 6:15 सम्म भनेको थिएँ, अब धेरैले जुलोजी क्लास छ, एटलिस्ट यति त कमसेकम पढ्यौ नि, बुझ्यौ नि होइन? यति त कमसेकम बुझ्यौ नि त, ल अफ मास एक्सन पढ्यौ, यो ग्राफको बारेमा पढ्यौँ। ल आजलाई यति गरौँ, सबैलाई बाई बाई, फिर मिलेंगे रात को 9:15 से 10:15, 10:50 से 11:15।
सर बेलुका 2 घन्टै तपाईँको?
नै, आधी 1 घन्टा सरको, 1 घन्टा मेरो हुन्छ। सबैलाई bye bye.
Bye bye sir.
Best हुन्छ भाइ, केमिकल इक्विलिब्रियम बेस्ट हुन्छ, खालि नोट मात्र पढेर जानु, जति म नोट गराइरहेको छु नि यहाँ, यही पढेर जानु, बेस्ट हुन्छ तिम्रो।
बेलुका नि यही लिङ्कबाट जोइन हुने हो सर?
सधैँ अब यही लिङ्कबाट, जबसम्म उता त्यो रिकभर हुँदैन तिमीले जोइन हुँदाखेरि यही लिङ्कबाट जोइन हुनु, जुन मैले पठाएको छु नि, यही सजिलो छ त होइन र?
अँ सजिलो हुन्छ सर, त्यही सोधिहालेको मात्रै।